सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले धेरै पछि अनबक्सिङ भिडियो लिएर आएको छु। यहाँ चाहिँ देख्दै हुनुहुन्छ ब्ल्याक कलरको लगेज भोरि चाहिँ मेरो लागि सामान छ। मलाई चाहिँ दिदीहरूले बाहिरबाट ल्याइदिनु भएको छ। पर्सनली चाहिँ म दिदीहरूलाई thank you भनिसकेको छु, यो भिडियो मार्फत पनि भन्न चाहन्छु। दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद फर यो यति धेरै सामानको लागि। मेरो चाहिँ साथीहरू च्यानल होलसेल पसल जस्तै छ है, किनभने कहिले मुकबाङ आइरहेको हुन्छ, कहिले सपिङ गरेको भिडियो, कहिले कता कुदेको के के है, यस्तै हो साथीहरू। अब भ्लग बनाउनु थालेपछि सबै खालको भिडियो त बनाउनु पर्छ साथीहरू, एकै रासको भिडियो बनाएर पनि हुँदैन, कहिले के पर्छ कहिले के पर्छ त्यही अनुसार बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यो सामानहरू हेरेको छुइनँ, मैले चाहिँ अस्ति सोचिराखेको थिएँ यो सामान चाहिँ म मेरो युट्युब फ्यामिलीहरूसँगै हेर्छु भनेर, त्यही भएर म चाहिँ आज हजुरहरूलाई पनि देखाउँछु अनि म पनि हेर्छु यहाँ चाहिँ के के रहेछ भनेर। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। यो लगेज चाहिँ मभन्दा गह्रौँ छ जस्तो छ, आमा बोक्न पनि सक्दिनँ, होस् बोक्दिनँ पनि साथीहरू। अब चाहिँ म ढिला नगरी देखाउँछु अनि म पनि हेर्छु। अस्ति बनाउँछु भन्दै थिएँ मैले भिडियो, तर भ्याइनँ, त्यही भएर साथीहरू। सुरुमा चाहिँ यो ठुलो ब्याग, यो चाहिँ मलाई क्लास जाँदा सजिलो हुन्छ साथीहरू। अब म चाहिँ मेकअप क्लास सिक्छु नि त, हजुरहरूलाई पनि थाहा छ त्यो कुरा चाहिँ। यहाँ चाहिँ सामानहरू लान्छु। ब्याग के के छ हेरौँ भित्र। सुरुमा चाहिँ यहाँनिर छ हामी गर्ल्सहरूको लागि एकदम इम्पोर्टेन्ट सामान, यो चाहिँ विस्पर यहाँ होस्। त्यसपछि छ एप्पलको चार्जर, राख्छु यता साइडमा। वा कस्तो राम्रो राम्रो कलर क्या यो मेकअप बक्सको। यहाँभित्र चाहिँ मेकअपको सामानहरू छ साथीहरू। म चाहिँ अहिले टाइम भयो भने हजुरहरूलाई पक्कै पनि देखाउने नै छु। ब्ल्याक एन्ड पिङ्क कलरको ब्याग कस्तो राम्रो क्या, यसरी बोकेर जाँदा पनि सजिलो हुने गरेको। यो पनि यता राख्छु। अब चाहिँ जाम यता के के छ। यो चाहिँ छ चारवटा टापवाला जिन्सको हाफ प्यान्ट। भिडियो चाहिँ लामो हुनसक्छ तर पनि हजुरहरूले इग्नोर नगरी हेरिदिनु होला। क्रप टप जति सक्दो छिटो छिटो गरेर देखाउन चाहन्छु म चाहिँ होइन, किनभने ढिलो हुन्छ नि त, हेर्नलाई पनि झ्याउ हुन्छ। यहाँ पनि छ जिन्सको हाफ प्यान्ट। इनर, यसलाई चाहिँ यत्तिकै लाउँदा पनि हुन्छ यदि हजुरहरूलाई लगाएर हिँड्न लाज लाग्दैन भने। म चाहिँ यत्तिकै लाउन सक्छु, मेरो चाहिँ मुड अनुसार हुन्छ क्या। फेरि भित्र यो लगाएर बाहिर भेस्ट लगाउँदा पनि हुन्छ। यहाँ चाहिँ छ पुमाको पिङ्क कलरको टी सर्ट। मलाई चाहिँ अचेल एकदमै ब्ल्याक एन्ड पिङ्क चाहिँ फेभरेट जस्तो भइरहेको छ साथीहरू। कलर अलिक कडा कडा कलर मात्रै मनपर्छ क्या मलाई। यता पनि छ इनर ब्ल्याक कलरको। यहाँ चाहिँ रुमालको सेटै रहेछ, 4 पिस रहेछ कलर कलरको, यो पनि काम लाग्छ। वाउ, यो चाहिँ म देखाइहाल्छु साथीहरू हजुरहरूलाई। यो चाहिँ लोरियलको स्याम्पू अनि यो चाहिँ कन्डिसनर। यसले चाहिँ एकदम राम्रो हुन्छ क्या कपाल, त्यही भएर मैले चाहिँ दिदीहरूलाई भनेको थिएँ, ल्याइदिनु भएछ। यता पनि छ फर्मवाला इनर। लुगा त कति हो कति साथीहरू, दसैँ लाग्यो है दसैँ। यो पनि क्रप टप। म चाहिँ अब छोटो छोटो लुगाहरू यस्तो सानो सानो फिता भएको नलाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ साथीहरू, त्यही भएर फुल फुल बाउला भएको भेस्ट लाउँथ्यो अचेल। नभए चाहिँ म यस्तो लाग्छु पोलदेखि नै। दिदीहरूले चाहिँ मलाई ठुलो हुन नदिनु पर्ने भयो, मुखले लाग्न छोडिसक्यो खुसीले। यो चाहिँ पेन्टीहरूको सेट रहेछ, यसलाई यता राखौँ होइन, एउटा एउटा गरेर देखाइराख्नु पर्दैन साथीहरू। वाउ, मलाई चाहिँ फेरि यो नेटको लुगाहरू एकदमै मनपर्छ नि त। यो पनि नेटको पुरै बाउला भएको भेस्ट रहेछ। यो पनि इनर टल्किने, यो चाहिँ जिम गर्दा गर्दा लाउने यस्तो क्या, एकदम राम्रो राम्रो छ है लुगाहरू चाहिँ। यो पनि इनर, के के छ मैले हेरेको थिइनँ क्या, अनि आज चाहिँ हेर्छु एकदम खुसी लागिरहेछ। यो पनि इनर, लामो खालको भेस्टहरू त छैन है क्या हो, घामले डढेर कालो भइरहेको बेला झन् अब सानो सानो लुगा लगाएर झन् कालो हुनु पऱ्यो। यो पनि छ है, यो चाहिँ अलिक लामै रहेछ।
भिडियो चाहिँ लामो हुन्छ होला साथीहरू। यो पनि येल्लो कलरको टी सर्ट। यो चाहिँ हेर्दाखेरि बच्चाले लाउने जस्तो देख्नुभयो होला साथीहरू, तर पनि होइन, यहाँभित्र चाहिँ फर्म चाहिँ यो चाहिँ ठुलो मान्छेकै लागि हो, हामी जस्तोको लागि। क्रप टप के रहेछ, जामा ठिक्क रहेको मलाई हुने खालको छोटो। गर्मीले यस्तो फेन चलाइरहेको छ, गर्मी भइरहेछ। यो पनि सानो फिता भएको जामा रहेछ। यो चाहिँ एडिडासको टी सर्ट। टिलिले टल्किन्छ त। यस्तो लुगाहरू चाहिँ फेरि यसरी देखाउनु ओर्नु थाहा हुँदैन क्या, भोलि लगाएपछि मात्रै थाहा हुन्छ साथीहरू। टिलिले टल्किरहेको छ क्या परेदेखि। यहाँ चाहिँ छ ब्ल्याक कलरको टप। यो चाहिँ गर्मीमा एकदम शीतल हुने खालको रहेछ। मलाई चाहिँ मनपर्छ है फेरि यस्तो लुगाहरू। यो पनि शीतल खालको, गर्मी नै छ, अब चाहिँ यो लाउनुपर्छ पालै पालो। फेरि यता छ ब्ल्याक कलरको हाफ प्यान्ट, यता टी सर्ट हो कि सर्ट हो, सर्ट रहेछ, एकदम राम्रो। मलाई चाहिँ यसरी भिडियो बनाउँदै गर्दा नि साथीहरू दोकानको लुगाहरू चल्दै देखाए जस्तो लागिरहेको छ क्या। टिकटकमा यसरी देखाउनुहुन्छ नि, यसको प्राइस चाहिँ यति यति भन्दै त्यस्तै लागिरहेको छ क्या मलाई चाहिँ। यहाँ पनि छ टी सर्ट। यस्तै हेर्दाखेरि त बच्चाले लाउने जस्तो देखिन्छ नि, तर लगाएपछि ठिक्क हुन्छ हामीलाई पनि। यति धेरै लुगा अब मैले कहाँ लगाउनु होला साथीहरू, धमाधम लगाएर हिँड्ने बेला भयो अब। यो चाहिँ बेली प्यान्ट, यसमा चाहिँ यहाँनिर ब्रन्च रहेछ, ठुलो भम परेको। यो पनि जिम गर्दाखेरि लाउनु जस्तो रहेछ क्या। एडिडासको क्रप टी सर्ट। अब चाहिँ सकिन लाग्यो साथीहरू। यहाँ चाहिँ छ स्टारवाला जिन्सको प्यान्ट, कस्तो राम्रो क्या यसको हेर्नु यहाँनिर, कस्तो राम्रो देखिन्छ होला यो हाई हिलमा लाउँदाखेरि। यो पनि बेली बेली यस्तो रहेछ क्या, सफ्ट जिन्सको रहेछ। अब चाहिँ म हजुरहरूलाई देखाउँछु है, यो लुगाहरू सबै देखाइहालेँ के के छ भनेर। अब चाहिँ यो ब्यागहरूमा के के मेकअपको सामान छ भनेर देखाउन लागिरहेको छु साथीहरू। टोनर रहेछ, कस्तो राम्रो क्या हेर्नु न, आम्म। यहीँ राख्छु देखाउँदै। यो चाहिँ मोइस्चराइजर रहेछ, कस्तो राम्रो नि हेयर जस्तो बेबीहरूले लगाउने जस्तो। आम्म। यहाँ चाहिँ छ हाइलाइटर, यो चाहिँ बाहिरबाट देखिरहेछ, यसलाई भित्र खोलिराख्नु नपर्ला साथीहरू। यो चाहिँ प्राइमर, यो चाहिँ देखाउँछु है म खोलेर। आई स्याडो प्यालेट, कस्तो राम्रो राम्रो कलरहरू छ हौ। यो चाहिँ मेकअप ब्रसहरू, यो चाहिँ एङ्गल ब्रस, यो चाहिँ अनि स्पोली यसरी पर्ला बनाउने। कठिन आइसक्यो। आम्म। यो चाहिँ यसरी लगाउने यो छ क्या क्रप टप जस्तो, यो बो भएको मेकअप पाउच। यसमा चाहिँ म भोलिपछि यस्तो ब्रसहरू राख्छु। ब्रसहरू चाहिँ मेरो अलरेडी अस्ति नै किनिसकेको थिएँ र मैले नल्याइदिनु भनेको थिएँ, त्यो पनि ल्याइदिनु भएको छ। यो चाहिँ सुगर पपको फाउन्डेसन, अल स्किन टाइपलाई हुने अरे, त्यही भएर यो एउटा। यो चाहिँ क्लिन्जिङ, यो चाहिँ स्किन केयर, यो फेस सिरम रहेछ। वा साथीहरू, पर्फ्युम ट्राई गरिहालौँ त। कस्तो मिठो स्मेल नि, रोयल ब्लू रहेछ यो चाहिँ। यहाँ राखौँ। यो चाहिँ हान्ने क्या, यो मेकअप सकेपछि यो फिक्स स्प्रे भन्छ यसलाई चाहिँ। कता उल्टोबाट यो चाहिँ कम्प्याक्ट पाउडर रहेछ, अनि यो चाहिँ लुज पाउडर साथीहरू। अब चाहिँ सक्यो दुइटा झोलाको मेकअपको सामानहरू पनि। अब चाहिँ यसलाई पनि यतै राखौँ। हजुरहरू त देखिहाल्नुभयो आज चाहिँ मेरो भिडियो के सम्बन्धी थियो भनेर। मैले चाहिँ आज हल्का इनबक्सिङ होइन फेरि अनबक्सिङ खालको भिडियो बनाएको थिएँ। यो सामानहरू आफू पनि हेर्छु अनि मेरो युट्युब फ्यामिलीहरूलाई पनि देखाउँछु भनेर मैले चाहिँ देखाइ पनि सकेँ साथीहरू। अब चाहिँ दसैँ लाग्यो जस्तो भयो है।
यदि हजुरहरू मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक, तल कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.